हामी स्वदेश तथा विदेशका हर पलको ताजा समाचार, घटना, गतिविधि लगायत मनोरञ्जनका लागि निरन्तर तपाईको साथमा छौँ। यदि तपाईलाई यो भिडियो मन परेको छ भने कृपया लाइक, कमेन्ट, सेयर तथा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
आन्दोलनमा पनि यस केपी ओली सरकारले एउटा प्रहरीलाई पनि एउटा आदेश दिएको छ, जुनसुकै नेपाली काङ्ग्रेसका तरुण दल नेप्सेका साथीहरू आन्दोलनमा आउँदै गर्दा उनीहरूलाई लठीचार्ज गर्नुपर्ने एउटा आदेश दिएको छ। जुन त्यही हिसाबले नै आज यस शान्तिपूर्ण आन्दोलनमा पनि एउटा प्रहरीले हामीमाथि हस्तक्षेप गर्न खोजिरहेको छ। यसै बिचमा आफ्नो विरोध मन्तव्य राखिदिनको लागि
सरकारको आन्दोलन गरेका थियौँ। शान्तिपूर्ण आन्दोलनमा जसरी प्रहरी साथीहरूले हाम्रो आन्दोलनलाई विफल पार्न कोसिस गर्नुभयो, उहाँहरूलाई हामी घोर निन्दा गर्न चाहन्छौँ। हामी के भन्न चाहन्छौँ भने महँगाईको गोली किन चाहियो ओली भन्न चाहन्छौँ हामी। अनि किनभने हामीले केपीओलीले कतिसम्म दमन गरेको छ भन्दाखेरि हरेक चिजको दामहरू सबै बढाएको छ। करदेखि लिएर सम्पूर्ण सामानहरूको, घरायसी सामानहरूको चिनी, नुन, तेल सम्पूर्णको दाम बढाएर हाम्रो सर्वसाधारणलाई बिल्कुलै मित चुसेर कोसिस गरेको छ। यसको लागि घोर निन्दा गर्न चाहन्छौँ। नेपाल बिद्दार्थी सघं र तरुण दल र नेपाली काङ्ग्रेसले अघि पनि हाम्रो यो आन्दोलनलाई सुयन्द केपी ओली सरकारले मूल्यवृद्धि फिर्ता गर्दैन भने आगामी दिनहरूमा पनि हामीहरूले योभन्दा सख्त कार्यक्रमहरू अगाडि ल्याउँछौँ भन्दै मेरो।
हत्या गरेर आएको माओवादी र लाखौं जनताको घाँटी रेटेर नेपाली नेपालीलाई लडाएर मधेस पहाड र हिमाललाई फुटाएर कथित राष्ट्रवादको नाम भारत र चाइनाको लम्पसारवादमा बनेको अप्राकृतिक तवरले गठन भएको यो वाम गठबन्धन, अप्राकृतिक तवरले बनेको यो पार्टी एकता र यो दुई तिहाईको दम्बमा जुन केपी नेतृत्वको सरकारले नेपाली जनताको ढाड सेक्ने गरी विभिन्न दैनिक उपभोग्य चिजहरूमा गरिरहेको मूल्य वृद्धिमा नेपाल बिद्दार्थी सघं आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफ्नो आन्दोलनहरू अगाडि बढाइरहेको अवस्था छ। हामी लोकतन्त्रका पक्षधर हौँ। लोकतन्त्रमा हामी शान्तिपूर्ण आन्दोलनमा हामी विश्वास राख्छौँ, तर जब जब शान्तिपूर्ण आन्दोलनलाई दमन गर्न खोजिन्छ, जब जब लोकतन्त्र पक्षधरलाई तानाशाहको उसमा श्रीपेच बिनाको राजा जुन केपी ओली बन्न खोज्दैछन्, आज हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो यो अन्तिम हामीले आफ्नो आग्रह नालायक केपी सरकारलाई गर्दैछौँ। हामीले ज्ञापन पत्र, धरना, सिटी जुलुस, मसाल जुलुसदेखि लिएर आज सम्माननीय प्रधानमन्त्री केपी सरकारको जुन आज पुतला दहन गरिएको छ, यो हाम्रो अन्तिम आग्रह हो, अन्तिम विनम्र अनुरोध हो। र आजको आन्दोलनलाई पनि युवा विद्यार्थीको आन्दोलनलाई यदि यो केपी सरकारले पुलिसको डन्डाको बलमा, बन्दुकको बलमा यदि यो आन्दोलनलाई मत्थर पार्छु भनेको छ भने त्यो केपी ओलीको दिवा सपना मात्र हुन्छ। त्यस कारणले गर्दाखेरि आजसम्म हामीले धैर्यका साथ हामी अगाडि बढिरहेका छौँ। आजसम्म हामीले आफ्नो आन्दोलनलाई शान्तिपूर्ण रूपमा अगाडि बढाइरहेका छौँ। तर शान्तिपूर्ण रूपमा आन्दोलन गर्दै गर्दा जुन किसिमको प्रहरीले अस्तिबाट जुन विद्यार्थी र युवामाथि जुन लगातार रूपमा जुन हस्तक्षेप गरिरहेको छ, यो हस्तक्षेप आज अन्तिम हस्तक्षेप हो। यदि आगामी दिनमा हाम्रो आन्दोलनलाई, शान्तिपूर्ण आन्दोलनलाई प्रहरीबाट हस्तक्षेप हुन्छ भने हामी चुप लाएर बस्ने अवस्था छैन। हामी इँटाको जवाब पत्थरले दिनेछौँ भन्ने पनि म यहाँहरू आग्रह गर्न चाहन्छु। संसारका तमाम परिवर्तन युवा विद्यार्थीहरूबाट भएको छ। नेपालमा पनि हेर्नुहोस्, राणा राजा र पञ्चायतले फ्याल्ने पनि यही युवा विद्यार्थी हो। त्यस कारणले गर्दाखेरि विदेशी शक्तिको आग्रहमा, विदेश शक्तिको उसमा बनेको यो वामफ्रन्ट सरकारको यो युवा विद्यार्थी झुक्ने पक्षमा छैन। त्यस कारणले यो हाम्रो अन्तिम लडाइँ पनि हो। यदि केपी सरकारले हाम्रो आन्दोलनलाई नजरअन्दाज गर्यो भने हामी आन्दोलनको सुनामी ल्याउनेछौँ र त्यो सुनामीले केपी ओलीलाई सडकमा ल्याउनेछ भन्दै आगामी दिनमा हामी अझ उत्साहका साथ अघि बढ्ने यहाँहरूलाई आशा र विश्वास दिलाउँदै यस कार्यक्रम पनि समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।